एक महिना भयो नेकपा एमालेको राजनीतिमा तुफान आएको र अझै थामिएको छैन। यसले कति विनाश गर्ने हो हेर्न बाँकी छ, तर बालुवाटार र भंगालमा काउन्टर रणनीतिहरू बनिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत असार 14 गते सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको श्रावण 14 गते एक महिना भयो। यो एक महिनामा पार्टीभित्र सुरु भएको हलचल सामान्य होइन, एकले अर्कालाई सिध्याउने खालको छ। एक महिनामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीको पार्टी प्रवेशको सबै ढोका बन्द गरिदिनु भएको छ। त्यसको प्रत्युत्तरमा भण्डारीले मेरो सदस्यता कसैले खान नसक्ने भन्दै काउन्टर रणनीति बनाउन थाल्नु भएको छ। भण्डारीको रणनीति निस्तेज पार्न ओली दिनरात मेहनत गरिराख्नु भएको छ। भण्डारीले एमालेको 11औं महाधिवेशनबाट नेतृत्वमा पुग्ने आकांक्षा राखेपछि अध्यक्ष केपी शर्मा ओली चिडिनु भएको हो। एमालेका नेताहरूमा एक अर्काको गतिविधि राजनीतिक नोटिसमा लिने र निषेध गर्ने राजनीति चलिरहेको छ। अध्यक्ष ओलीले साउनको पहिलो हप्ता बसेको केन्द्रीय कमिटिको बैठकबाट निर्णय गराएर भण्डारीको सदस्यता नवीकरण नै वैध नभएको घोषणा गरिदिनुभयो। केन्द्रीय कमिटिले गरेको निर्णयलाई काउन्टर दिँदै पूर्व उपाध्यक्षको हैसियतमा भण्डारीले पत्रकार सम्मेलन गरेर 45 वर्षअघि तत्कालीन पार्टी महासचिव मदन भण्डारीले दिलाएको एमालेको सदस्यता कसैले खान नसक्ने अभिव्यक्ति सार्वजनिक गर्नुभयो। त्यसयता अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीले पार्टीको विषयलाई लिएर सार्वजनिक अभिव्यक्ति दिएका छैनन्, तर भित्रभित्रै दुवैले रणनीतिक तयारी गरिरहेका छन्। पछिल्लो समय पार्टी अध्यक्ष ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा साँझ बिहान आफू निकटका नेताहरूलाई बोलाएर भण्डारीको गतिविधि रोक्न निर्देशन दिइराख्नु भएको छ। ओलीले सातै प्रदेशका इन्चार्ज अध्यक्षसहित पदाधिकारीसँग छलफल गरिसक्नु भएको छ। समानान्तर गतिविधि हुन नदिन समेत उहाँले निर्देशन दिनुभएको छ। भण्डारी निकट नेताहरूलाई समेत बोलाएर फकाउने, सम्झाउने र नमाने कारवाही गर्ने चेतावनी समेत अध्यक्ष ओलीले दिने गर्नुभएको छ। यतिले मात्रै नपुगेर अन्तरपार्टी निर्देशन दिँदै पार्टीको नीति विपरीत गतिविधि भए कारवाही गर्न समेत उहाँले निर्देशन दिनुभएको छ।
अहिले पार्टी केन्द्रले गरेको आह्वानलाई, निर्णयलाई वा त्यो ढङ्गका कुराहरूलाई सबैले स्वीकारिदिनुपर्छ। स्वयं विद्या भण्डारीलाई ल्याउन चाहने साथीहरूले पनि स्वीकार्नुपर्छ, किनभने पार्टी केन्द्रले निर्णय गर्यो। यद्यपि यो बहस छलफलको विषय हो भने पछि होला, तर समग्रमा हामी के बनाऊँ भने राष्ट्रपतिहरू कोही पनि सक्रिय राजनीतिमा वा पार्टी राजनीतिमा प्रवेश गर्नु हुँदैन।
भण्डारीले पनि निवासमै बसेर समानान्तर गतिविधिलाई निरन्तरता दिँदै आउनुभएको छ। उहाँले आफू निकट नेताहरूसँग छलफल गरेर आगामी रणनीति समेत बनाइराख्नु भएको छ। सकेसम्म एमालेको आगामी महाधिवेशनबाटै नेतृत्वमा पुग्ने उहाँको चाहना छ। भण्डारीले भंगालमै बसेर केन्द्रीय पदाधिकारी, प्रदेशका इन्चार्जदेखि जिल्ला तहका नेतृत्वसँग आफ्नो तयारीबारे खुलस्त बनाउने गर्नुभएको छ। उहाँले पार्टीको नेताहरूसँग मात्रै होइन, अधिकारकर्मी र नागरिक समाजका अगुवाहरूसँग पनि परामर्श गरिराख्नु भएको छ। नेकपा एमालेमा अहिले बालुवाटार भंगाल रणनीति विशेष चर्चामा छ।
राज्यको एउटा सम्मानित ठाउँमा रहनुभएको र एउटा पार्टी कार्यकर्ता हुँदै पार्टीको एउटा उपल्लो नेतृत्वमासम्म रहनुभएको कारणले गर्दाखेरि चाहिँ विभिन्न कारणले मान्छेलाई भेट्न सक्छन्। सामाजिक कारणले पनि सक्छन्, राय सल्लाह लिनका लागि अथवा उहाँलाई केही सुनाउनुको लागि होला, उहाँ जतिको व्यक्तिलाई सुनाउँदाखेरि केही कुरो चाहिँ कारण हुनसक्छ भनेर व्यक्तिगत होला, सामूहिक कुरा होला, संस्थागत कुरा मान्छे जान सक्छ।
दुवैजना एकले अर्कालाई रोक्ने रणनीतिका साथ प्रस्तुत भइरहँदा कार्यकर्तामा भने अन्यल छ। पार्टी नेताहरू पनि दुई धारमा विभाजित हुँदै गएका छन्। गाउँ गाउँमा कार्यकर्ता भने पार्टीमा के भएको होला भनेर पुरपुरमा हात लगाएर बस्नुपर्ने स्थितिमा पुगेका छन्।